चाहिँ एकदम त्यो डोली चायवाला भन्दा दामी।
काम गरेपछि चाहिँ के अरे आफ्नो लक्ष्यमा पुगिँदो रहेछ भन्ने चाहिँ उहाँबाट इक्जाम्पल हामीले पाइसकेका छौँ।
Hello everyone, welcome to my YouTube channel. म फेरि पनि तपाईँहरूको माझमा उपस्थिति भइसकेको छु। म चाहिँ आज सानो छोटो मिठो भ्लग लिएर आएको छु तपाईँहरूको माझमा। आज पनि फेरि म लेक साइडमा चिया बेच्न जाँदैछु। अब बाहिर त म घुम्न जान भ्याएको छैन अहिले, त्यही भएर म चाहिँ अहिले जे आफूले गर्दैछु त्यो तपाईँहरूलाई देखाउन जाँदैछु। सबैजनाले लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। हामी चाहिँ यहाँ मम्मी पनि हुनुहुन्छ। मम्मी र म जाँदैछु। मम्मी चाहिँ मलाई सधैँ साथी हिँडिदिनुहुन्छ। मम्मीले मलाई साथ दिनुहुन्छ, सधैँ बाटोमा मसँगै बस्नुहुन्छ मम्मी चाहिँ। यहाँबाट चाहिँ ठ्याक्कै लाग्छ मलाई चाहिँ लेक साइड पुग्न चाहिँ यहाँबाट 10 मिनट लाग्छ। अब तपाईँहरूलाई म लेक साइडमा गएँ कति घन्टामा चाहिँ मैले कति कप चिया बेच्छु अनि कति चाहिँ मान्छेहरू आउँछ त्यहाँ लेक साइडमा भनेर म तपाईँहरूलाई देखाउन जान्छु। साथीहरू, तपाईँहरूले मलाई सपोर्ट गरिदिनु होला। म चाहिँ भर्खरै युट्युब खोलेको छु, धेरै दिन नै भएको छैन। साथ सपोर्ट माया गरिदिनु होला। गाडीको माथि चाहिँ यस्तो राखेको रहेछ। जाने बाटो नि म पनि हिँड्दैछु, मम्मी पनि पछाडि हुनुहुन्छ मेरो। तपाईँहरूलाई अब लेक साइडमा पुगेर मात्र देखाउँछु गाइस, तपाईँहरू हेर्दै गर्नु होला। ठ्याक्क लेक साइडमा आइपुगिसक्यो हामी चाहिँ। बाटो काट्नुपर्ने हुन्छ यहाँबाट। नि बाटो पनि काटिसक्यो, अब पुग्न पुग्न लागिसक्यो। म चाहिँ फाइनली आइसकेँ यहाँ। मेरो चाहिँ अब कुर्सी लिएर म चाहिँ जाँदैछु। बस्छु ठ्याक्क मेरो चाहिँ यहाँ ठाउँ फर्स्टमा म कुर्सी राख्दैछु अनि यसमा राख्छु यो चाहिँ बस्नको लागि। आफ्नो चिया दोकानमा म चाहिँ यतिखेर 5 बजेतिर आएर बसेको हुन्छु। अनि तपाईँहरू चाहिँ लेक साइडमा आउनुभयो भने चाहिँ चिया चाहिँ खाएरै जानु होला। अनि कस्तो हुन्छ तपाईँहरूले मेरो युट्युब च्यानलमा प्रतिक्रिया दिनुहोला है त। गाई मान्छेहरू आउनु होइन, अनि धेरै हिँडेको छैन, ठिक ठिकै हिँडिरहेछ, त्यति धेरै छैन। अहिले चाहिँ यहाँ मकै बेच्नुहुन्छ लेक साइडमा, एकदमै मिठो मकै भर्खरै ल्याउनु भएको, लोकल होला है यो, एकदमै मिठो हुन्छ। लेक साइड आउनुभयो भने चाहिँ मकै खान नबिर्सिनु होला भनिदिनु दिदी।
ल ल, लेक साइड आउनुभयो भने मकै खान नबिर्सिनु।
दिदीकोमा ठ्याक्कै अन्नपूर्ण गार्डन अगाडि यहाँ दाइले नि पोल्दै हुनुहुन्छ मकै है हाम्रो दाइ। ल दाइ, युट्युबमा हाल्दा हुन्छ नि? हुन्छ। हाम्रो दाइकोमा चाहिँ मकै खान आइदिनु होला सबैजना। चिया पनि मिठो पाइन्छ, चिया नि पकाउनुहुन्छ है उहाँले, चिया पनि राख्नुहुन्छ यहीँ, पकाएर दिनुहुन्छ मकै सँगसँगै चिया, अनि त्यसपछि अचार पनि होइन, चटनी पनि पाइन्छ। खान आउनु होला। टिमुर छोपको चटनी एकदमै मिठो हुन्छ, मैले नि हिजो खाएको, एकदमै मिठो भएको थियो।
काम गरेपछि चाहिँ के अरे आफ्नो लक्ष्यमा पुगिँदो रहेछ भन्ने चाहिँ उहाँबाट इक्जाम्पल हामीले पाइसकेका छौँ।
मिठो चिया पाउँछ यो लेक साइडमा। लेक साइडमा यो ट्र्याकको वान अफ the best चिया नै हो यो, होइन? अब it's me Sonu भन्ने युट्युब च्यानल कसरी फलो गर्ने त, कसरी सब्सक्राइब गर्ने त? यहाँ हेर्नुहोस्, सबैभन्दा सुरुमा फोनको लक जानु,
कसैले
it's me Sonu भनेर आउँछ। तामाङ लाइक गरिदिनु होला।
तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ।
भाइहरूलाई। अनि चिया कस्तो लाग्यो हजुरलाई?
एकदमै मिठो छ होइन। चिया खाने भए चाहिँ यहाँ आउनु है, दिदीकोमा एकदम मिठो छ।
लोकेसन ल, उहाँहरू चाहिँ चिया पिउन आउनुभएको छ मेरोमा।
टक्क यहाँ भ्यू हेर्दै खाँदै चिल भइरहेको नि।
र दिदीकोमा लाइक, सब्सक्राइब, कमेन्ट।
देख्न सक्नुहुन्छ। अनि यहाँ सबैजना कति बेच्नुभयो?
सबै सर्लक्कै भ्याइयो भ्याइयो भनेको गएको छैन।
यहाँ दिदीले पनि बेच्नुहुन्छ चिया, मड्का चिया।
चिया एकदमै मिठो छ है।
म चाहिँ अहिले एकदम चिया चाहिँ बिगेको छैन, त्यही भएर चिया गएको छैन, त्यही भएर म चाहिँ यहाँ रमाउँदैछु एकदमै। हाम्रो डमी यहाँ आउनु, पोखरा आउनुभयो भने चाहिँ उहाँसँग फोटो खिच्न चाहिँ नभुल्नु होला गाइजहरू। अनि यस्तो पैसा दिनुपर्छ 100 रुपिस, अनि एउटा फोटो। मम्मीलाई चाहिँ भोक लागेर यहाँ मकै, यहाँ पोर्क, यो चाहिँ बफेहरू। हामी चाहिँ चियाहरू सकेर अब घरतिर जाँदैछु। आज चाहिँ एकदमै ढिला भयो, अहिले चाहिँ रातिको 10 बजिसक्यो। अब चाहिँ जाँदैछु घर मम्मी र म।